स्वागतम भो महाभागा आस्यताम करवाम किम यन्नो दिदीक्षया प्राप्ता उपपन्नमिदं हि वः। हे महाभाग, हे महाभाग्यवती देवीहरू, हजुरलाई स्वागत छ। यो जंगलमा सम्पूर्ण खाद्य पदार्थ लिएर कता जाँदै हुनुहुन्छ हजुर? कसको निमित्त लिएर जाँदै हुनुहुन्छ भन्दा हजुरको सवारी भएको थाहा पाएर हामीले लिएर आएको प्रभु, यो स्वीकार गरिबक्स्योस्। यहाँका पतिहरू त यज्ञमा हवन गरेर बसिरहनु भएको छ, पूजा आराधना गरेर बस्नु भएको छ। आफ्नो पतिको सेवा गर्न छोडेर कहाँबाट यहाँ जंगलमा आउनुभयो? तैपनि चिन्दै नचिनेको व्यक्तिको सामु। यो त यहाँको पतिव्रता धर्मको पालना भएन भन्दा ती ब्राह्मणीहरू भन्नुहुन्छ, हे प्रभु, संसारको मालिक, तिनै लोकका मालिक जो यहाँ सवारी होइबक्सेको छ, संसारकै पतिको आगमन भएको बखतमा हामी क्षणिक यो सांसारिक पतिको चाहिँ पछाडि किन लाग्ने? विश्व ब्रह्माण्डकै नायकको आगमन यहाँ भएको छ भने हामी यो सांसारिक शारीरिक पतिको पछाडि किन लाग्ने? त्यसकारण हामीले सम्पूर्ण कुरा छोडेर हजुरको शरण लिएका छौँ। हे जगतका आधार, हे परब्रह्म परमेश्वर, हामीलाई हजुरको चरण प्रदान गरिबक्स्योस् भनेर प्रार्थना गर्दछन्। हरे पाउ पायौँ भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाउ पायौँ भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाउ पायौँ भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। भगवान कृष्णले सम्झाउँदै भन्नुहुन्छ, हेर नानी, हेर यज्ञका दीक्षा लिएर बसेका ब्राह्मणका पत्नीहरू, हे ब्राह्मणी हो, न प्रीतयेनुरागाय यङ्ग सङ्गो नृणामिह तन्मनो मय्युञ्जानाम अचिरान मा बवाप्स्यथ। यी सारा कुरा छोडिदेऊ, हेर यो संसारका सांसारिक कुराको पछाडि नलाग। तिमीले मसँग सँगै हिँड्ने कुरा गर्यौ, म त तिमीहरूको हरदम सँगै छु। तिमीले तिम्रो हृदयमा मलाई खोज्ने प्रयत्न गर, आँखा चिम्लेर एकचोटि हेर त, अवश्य रूपमा म तिम्रो हृदयमा रहेको छु। एकचोटि आनन्दपूर्वक हेर त, श्रद्धा भक्ति भावका साथमा मेरो खोजी गर त भनेर भगवान कृष्णचन्द्रले भन्नुहुन्छ। नभन्दै ब्राह्मणीहरूले आँखा चिम्लेर ध्यान गर्दछन्। परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रलाई आफ्नो हृदयमा अवस्थित पाएपछि प्रभु अब त हामी सन्तुष्ट भयौँ, किनकि हजुर नै आत्मा रूप होइबक्सिन्छ, हजुर नै आत्मा रूप होइबक्सिन्छ। त्यसकारण त्यस्ता परब्रह्म परमेश्वर भगवानलाई हामी सदा सर्वदा भज्न पाऊँ, सदा सर्वदा अनुभूति गर्न पाऊँ प्रभु, यही इच्छाका साथ हामी फर्कन्छौँ भनेपछि ल तिम्रो मनका सम्पूर्ण भावलाई म पूर्ण गरिदिन्छु भनेर ती ब्राह्मणीहरूलाई फर्काइदिनुहुन्छ। ब्राह्मणहरू चाहिँ जब थाहा पाउँछन् कि आफ्नी पत्नीहरू भगवान कृष्ण बलरामलाई भेटेर आइसके भन्ने भएपछि ब्राह्मणहरू साह्रै व्याकुल हुँदै धिग्जन्मानास्त्रिविध विद्याम धिग्व्रतम धिग् बहुज्ञताम धिक्कुलम धिक्क्रिया दाक्ष्यम विमुखाय त्वदोक्षजे। धिक् जन्मम, हाम्रो जन्म त धिक्कार, किनकि जगतका आधार परब्रह्म परमेश्वर भगवान नारायणको आगमन हुँदा हामी चाहिँ स्वाहा स्वाहामा व्यस्त रह्यौँ, जसको प्राप्तिको लागि हामीले जसको अनुभूतिको लागि हामीले यज्ञ गरिरहेका छौँ, साक्षात् भगवान नै स्वच्छन्द रूपमा विचरण गर्दै हामीलाई दर्शन प्रदान गर्नको निमित्त यहाँ सवारी भएको, तर हामी विषयको पछाडि लाग्यौँ, संसारको पछाडि लाग्यौँ, त्यसकारण हामी भगवानबाट विमुख भयौँ। धिक जन्म, हाम्रो जन्म नै व्यर्थ भयो। हामीलाई कहाँबाट यो अन्धकारले छोपेछ। हे प्रभु, हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हामी माथि दया गरिबक्सियोस् भनेर ब्राह्मणहरू पनि सहस्त्रधारा अश्रुका धारा बहाउँदै रुन कराउन लाग्नुभयो। भगवानले यी ब्राह्मणहरूको पनि इच्छालाई परिपूर्ण गरिदिबक्स्यो। त्यसपछि भगवान आफ्ना सखाहरूको साथमा अब ब्रजतर्फ फर्किबक्स्यो, जहाँ विभिन्न प्रकारको उत्सव गर्न लागि थियो। गोवर्धन महाराजको पूजाको तयारी गर्न लागि थियो, जहाँ त्यस गोवर्धन महाराजको पूजा भन्दा अगाडि त्यहाँ इन्द्र महाराजको पूजा हुने गर्दथ्यो। किन? पर्जन्यो भगवान इन्द्रो मेघस्तस्यात्ममूर्तयः तेभिर्वर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। भगवान कृष्ण र बलरामजी महाराज गोकुलमा प्रवेश गर्नुहुन्छ त त्यहाँ त विभिन्न प्रकारका ध्वजा पताकाहरूले सुसज्जित गरिएको, मानिसहरूको आगमन पनि तीव्र गतिमा भइरहेको, बाजा गाजा बजिरहेका छन्। के अचम्म, हाम्रो अनुपस्थितिमा यहाँ के उत्सव मनाउन लागि, हाम्रो अनुपस्थितिमा यहाँ के हुन लागेछ, हामीले त पत्तै पाएनौँ, हाम्रा पिताजीले त हामीलाई बताइबक्सेन यी कुरा भन्दै भगवान कृष्ण र बलरामजी महाराज एक आपसमा वार्तालाप गर्दै पुग्नु भएको नन्द बाबालाई सोध्नुहुन्छ, हे पिताजी, यो के गर्न लागि बक्सेको हजुरले, के को उत्सव हुँदैछ, हाम्रो अनुपस्थितिमा यहाँ ठुलै ठुलै काम हुन लागेको जस्तो छ, के गर्न लागि बक्स्यो भन्दा, बाबु यो के होइन, हामीले वर्षै पछि हाम्रो अन्नदाताको रूपमा इन्द्र महाराजको पूजा आराधना गर्ने गरेका छौँ, त्यसैले वार्षिक पूजा, इन्द्र महाराजको वार्षिक पूजा गर्ने तयारी गरिरहेका छौँ। किन र किन पूजा गर्ने भनेर सोध्नुहुन्छ भगवान। त्यसपछि नन्द बाबाले भन्नुहुन्छ, बाबु इन्द्र महाराजकै कारणबाट वर्षा हुन्छ, वर्षा भएपछि झारपात उम्रिन्छन्, झारपात घाँसहरू उम्रेपछि त्यही खाएर हाम्रा गाई बाछाहरू जीवित रहन्छन्, यिनै गाई बाछाबाट गाईको चाहिँ दुधको कारणबाट हामी जीवित रहेका छौँ, यिनैबाट हाम्रो गुजारा चलिरहेको छ, त्यसकारण हामीले इन्द्र महाराजको पूजा आराधना गर्ने गरेका छौँ भनेपछि भगवान सम्झाइबक्सिन्छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। कर्मले नै मानिसलाई प्रधान बनाउँदछ। जसले कर्म गरे उसले फल भोग्नु स्वाभाविक हो, तर कर्म गर्ने एउटा, फल भोग्ने अर्को, यो चाहिँ स्वीकार भएन पिताजी मलाई त। किनकि कर्म गरेका छन्, यहाँ नजिकै रहेको गोवर्धन पहाडले गर्नुभएको छ कर्म। किनकि गोवर्धन महाराज जुन पर्वत हुनुहुन्छ, गोवर्धन पर्वत, गोवर्धन पर्वतबाट हामीले त्यहीँबाट निस्केको जुन मूलको जल पिएर हामी बाँचिरहेका छौँ, हाम्रा गाई बाछाहरू बाँचिरहेका छन्। त्यहीँबाट प्राप्त भएको घाँस पातहरूले हाम्रा गाई बाछाहरूको जीविका चलिरहेको छ। त्यहीँबाट हामीले दाउरा प्राप्त गरेका छौँ, त्यसैबाट अन्न बनाएर खाइरहेका छौँ। त्यहीँको रुखबोट बिरुवाको हाँगा बिँगाको सहयोगबाट हामीले आफ्नो घर निर्माण गरेका छौँ, झ्याल बनाएका छौँ, ढोका बनाएका छौँ, दलिन लगाएका छौँ, थाम लगाएका छौँ। यस्ता प्रकारले सम्पूर्ण गृह निर्माण हामीले गरेका छौँ। कहाँबाट प्राप्त भयो भन्दा गोवर्धन पर्वतबाट। त्यसकारण जहाँबाट जे प्राप्त हुन्छ उसको पो पूजा गर्नुपर्छ पिताजी। तस्मात् सम्पूजयेत कर्म स्वभावस्व स्वकर्मकृत अन्जसा एन वर्तेत तदेव हि दैवतम्। हे पिताजी, मेरो मतमा लाग्नुहुन्छ भने त गोवर्धन महाराजको पूजा गर्नु उपयुक्त हुन्छ भनेपछि सबैजनाले भगवान कृष्णको गोवर्धन पूजा मतमा लागेर गोवर्धन महाराजको पूजा गर्ने यस्ता किसिमको विचार राखिबक्स्यो। त्यसपछि अब यहाँ गोवर्धन महाराजको पूजाको आरम्भ हुन लाग्यो, जहाँ यही नै गर्ने, यो भगवानको चिन्तन गर्दै अब आएपछि गर्दा हुन्छ, केही छैन। परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्र नै गोवर्धन महाराज भइबक्सिन्छ। अब गोवर्धन गोबरको थुप्रोपट्टि नलागौँ, यथार्थलाई चाहिँ बुझौँ, गोवर्धन के हो र गोवर्धनको पूजा कसरी गर्नुपर्छ भन्ने तर्क लागौँ। बोले गोवर्धन महाराजको। भगवान कृष्णको महात्मा लागेर गोवर्धन महाराजको पूजा आराधना गर्ने तयारी गरियो, जहाँ विभिन्न प्रकारका लड्डु पेडा, विभिन्न प्रकारका वस्तुहरू भगवानको नाममा अर्पण गरियो। फल फूल नैवेद्यहरू विभिन्न प्रकारका तयार गरेर भगवानको आराधना गर्न लागि गोवर्धन महाराजको। बोले गोवर्धन महाराजको, गोवर्धन महाराजको, गोवर्धन महाराजको। गोवर्धन महाराजको नाममा त्यहाँ गोविन्द भगवानको नाममा लड्डु पेडा, भगवान श्यामको नाममा घिउ, भगवान रामको नाममा चिनी मिश्री सक्खर जे जे थिए आफ्नो घरमा जे जे निक्लिन्थ्यो ती सम्पूर्ण वस्तुहरू, धन सम्पत्ति हुने व्यक्तिले मणि माणिक्य सुन चाँदी लगायतका वस्तुहरू ती सारा जे जे छन् आफूसँग भनेका गोवर्धन महाराजलाई अर्पण गर्नुभयो। हरे गोविन्द नाम लड्डु पेडा, श्याम नाम घिउ, राम नाम चिनी मिश्री गोली गोली थियो। गोविन्द नाम श्री गोवर्धन महाराजको, गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको। जुन व्यक्तिले परब्रह्म परमेश्वर भगवान नारायणको चिन्तन गर्दै अनेकौं व्यावहारिक कर्म गर्दछन् भने ती व्यक्तिहरू यस संसारमा पनि सुख प्राप्त गर्दै अन्त्यमा परमात्माको धाम प्राप्त गर्न सफल हुन्छन्, यसमा कुनै दुविधा छैन भन्दै शुकदेव स्वामी महाराज परीक्षितलाई बताउनुहुन्छ। यसरी भगवान नारायणको नाममा विभिन्न प्रकारका दिव्य वस्तुहरू अर्पण गरियो। भगवानले गोवर्धन महाराजको अन्तस्करणमा प्रवेश गरेर ती अर्पण गरेका सम्पूर्ण वस्तुहरू ग्रहण गरिबक्स्यो। त्यसभन्दा अगाडिका क्रियाहरूमा के थियो भन्दा जति वस्तुहरू इन्द्रको नाममा चढाइयो ती सबै कुहिएर जान्थे, सडेर जान्थे, तर इन्द्र महाराजले ग्रहण गर्दैनथे। तर आज के भयो? भगवान कृष्णको मतमा लागेर नन्द बाबाले गोवर्धन महाराजको पूजा गर्ने बित्तिकै त्यहाँबाट भगवानले झिकेर सम्पूर्ण वस्तुहरू ग्रहण गरिदियो। बोलिए गोविन्द